The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hello and नमस्कार, यहाँलाई स्वागत छ आजको यो सन्डे स्पेसलमा द फ्याब सोमा। र हामी सधैँ भन्छौँ अन्त किन हेर्ने, हामीसँग छ टपिक, हामीसँग छ सबै थोक, हामीसँग हुनुहुन्छ गजबको अतिथिहरू। र अहिले तपाईँले हामीलाई जो जो हामीलाई नियमित रूपमा हेर्नुहुन्छ तपाईँले याद गर्नु होला भयो होला, हामी चुनावसँग अलिकति जोडिएका छौँ। चुनावी माहौल छ, त्योबाट हामी पनि अलिक पर बसे त कुरै आएन, स्पेसली हाम्रो द फ्याब सो। र यही सन्दर्भमा हामीले विभिन्न दल र विभिन्न व्यक्तिहरूलाई हामीले यो स्टुडियोमा ठाउँ प्रदान गरिरहेका छौँ। हाम्रो पनि एक तर्फबाट हाम्रो कन्ट्रिब्युसन हो देशको लागि र राजनीतिको लागि, र उहाँहरूलाई पनि हामीसँग मिलेर आफूलाई चिनाउने र केही भन्ने मौका पनि हो। यस सिलसिलामा आज दुईजना अतिथि हाम्रो सेटमा आइसक्नुभएका हुनुहुन्छ। उहाँहरू इन्डिपेन्डेन्ट हुनुहुन्छ, उहाँ स्वतन्त्र, कुनै दलसँग नजोडिएका व्यक्तिहरू हुनुहुन्छ, एकदम यङ हुनुहुन्छ। तर उहाँहरू को हुनुहुन्छ एक्चुअली उहाँहरूको बारेमा हामीले तयार पारेको भिडियो हेरौँ, त्यसपछि म उहाँहरूलाई स्टुडियोमा निम्ताउँछु।
जसले स्वास्थ्य क्षेत्रको बेथिति सुधारका साथै धार्मिक पर्यटनको प्रवर्धन र मौलिक संस्कृतिको संरक्षणलाई आफ्नो मुख्य राजनीतिक एजेन्डा बनाउनु भएको छ। स्वास्थ्य र शिक्षालाई पूर्ण रूपमा निशुल्क बनाउने तथा रोगको रोकथाममा आधारित स्वास्थ्य प्रणाली निर्माण गर्ने उहाँको संकल्प छ। उहाँ हुनुहुन्छ सुई चुनाव चिन्ह लिएर काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 बाट चुनावी मैदानमा उत्रनुभएका वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर अर्चन शमशेर राणा। नीतिगत अनुसन्धान, वातावरण संरक्षण र उद्यमशीलतामा लामो अनुभव बटुल्दै प्रणालीगत सुधार, आर्थिक विकास र सुशासनलाई आफ्नो मुख्य राजनीतिक एजेन्डा जसले बनाउनु भएको छ। डिजिटल सरकारी सेवा, दिगो कृषि र कार्बन न्युट्रल अभ्यासको माध्यमबाट रोजगारी सिर्जना र सामाजिक कल्याण गर्ने उहाँको संकल्प छ। उहाँ हुनुहुन्छ भँगेरा चुनाव चिन्ह लिएर ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 बाट चुनावी मैदानमा उत्रनुभएका युवा अभियन्ता तथा उद्यमी रूपेश शाह।
उहाँहरूको इन्ट्रोडक्सन हेरिहाल्नु होला। दुवैजनालाई स्वागत छ द फ्याब सोमा आजको सन्डे स्पेसलमा।
नमस्कार।
अब चुनाव आइरहेको छ, मैले भर्खर इन्ट्रोडक्सनमा भनेको थिएँ कि अब तपाईँहरू कुनै दलसँग जोडिनु भएको छैन, तपाईँहरू त एकदम स्वतन्त्र, एकदम इन्डिपेन्डेन्ट, देशको लागि केही गरौँ, समाजको लागि केही गरौँ, मेरो आफ्नो कम्युनिटीको लागि केही गरौँ भनेर तपाईँहरू लागि पर्नु भएको छ।
हजुर
पहिलो कुरा तपाईँहरूलाई तपाईँहरूको हिम्मतको लागि पनि म धन्यवाद दिन चाहन्छु, किनभने यो सजिलो छैन।
हजुर।
तपाईँहरू ब्याकिङमा तपाईँ चाहिँ के छ भन्दा तपाईँको आफ्नो एउटा इनर स्ट्रेन्थ छ र साथसाथै कम्युनिटीको माया होला, हुनु पनि पर्छ होइन। म डाक्टर अर्चनाबाट सुरु गर्छु by welcoming to the show.
हजुर
पहिलो कुरा त होइन, तपाईँ doctor, medical doctor, professionally doctor, र प्रोफेसनली पनि you doing very good.
हजुर हजुर
तर अब तपाईँ चाहिँ अब होइन म अब चुनावमा जान्छु, मलाई केही गर्नु छ भनेर अगाडि बढ्नुभयो। मलाई यति कुरा भन्दिनँ न, चिकित्सक पेसा त राम्रै छ, नेपालमा राम्रै गर्नुभएको छ त, तर तपाईँले राजनीतिमा आउनुपर्ने कारण के देख्नुभयो तपाईँले?
हजुर, एकदम thank you so much sir. यसको एन्सर चाहिँ म के भन्न चाहन्छु भने, हो मेरो चिकित्सा म पर्सनली कुरा गर्दा चाहिँ मेरो मेडिकल लाइन, मेरो मेडिकल अहिलेको भनौँ न अहिलेको जहाँ म अहिले पुगेको छु त्यो एकदम राम्रो छ। तर अहिले नेपालमा एउटा मात्र म प्रश्न सोध्न चाहन्छु यसमा, 2081-82मा चाहिँ 2400 2400जना डक्टर्सहरू नेपालमा नयाँ दर्ता भए, त्यसमा चाहिँ 2200जना चाहिँ विदेश गए होइन।
बाफ्रे,
यो डाटाले मात्र भन्न सक्छ कि म किन चुनावमा आएको होइन। त्यस कारण आफ्नो मात्र हेरेर होइन नि त, आफ्नो कम्युनिटी हेर्ने। भोलि लास्टमा दुई चारजना मात्र डक्टर भए हामी नेपालमा डक्टर धेरै छन्, कति डक्टर भनेर कुरा चाहिँ गर्छौँ होइन। तर तथ्याङ्कमा चाहिँ एकदम उल्टो छ है।
ओके।
त्यो कुराहरूलाई चाहिँ बुझ्नु पर्यो, किनकि पोलिसी मेकिङहरूमा जुन माथि बसेर हेरेको मान्छेहरूलाई त they don't care, कारण एउटा बुझेको हेल्थमा बुझेको मान्छे चाहिँ पोलिसी मेकिङमा जानुपर्छ भनेर 2079 सालमा पनि मैले चुनावमा लडेको थिएँ। त्यति बेला पनि मेरो आवाज यही थियो, अहिले पनि त्यही छ। आफ्नो प्रोफेसन राम्रो भएर मात्र भएन कि आफ्नो सबै सर्कल फ्याटर्निटी कस्तो भइरहेछ त, त्यो फ्याटर्निटीको लागि पनि अगाडि बढेको हो।
र तपाईँ कताबाट उठ्दै हुनुहुन्छ हामीलाई अलिकति भनिदिनु न।
म चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4, काठमाडौँ क्षेत्र नम्बर 4, एकदम सिरिन्ज, डक्टरको सिरिन्ज चिन्ह लिएर
ओके, सिरियस भनेपछि तपाईँ के इन्जेक्ट गर्न चाहनुहुन्छ, आइडिया इन्जेक्ट गर्न चाहनुहुन्छ, ट्रिटमेन्ट गर्न चाहनुहुन्छ तपाईँ?
डेफिनेटली दुइटै, एउटा चाहिँ भ्रष्टाचारीको लागि चाहिँ ट्रिटमेन्ट र अरू नयाँ पुस्ताहरूको लागि चाहिँ यो चाहिँ भ्याक्सिनको हिसाबमा।
हुन्छ, हामी अझ कुरा गर्छौँ अहिले। अब तपाईँसँग अब यता रुपेशसँग जाउँ।
हजुर
रुपेश, अब तपाईँ पनि आउनुभएको छ, तपाईँलाई बढी चिन्छु एक किसिमले, किन तपाईँ मेरो क्षेत्र हुनुहुन्छ ललितपुर 3। र त्यति भन्दा भन्दै फेरि एउटा कुरा हामी के भन्न चाहन्छौँ, हामी कोहीसँग आबद्ध छैन, हामी एकदम इन्डिपेन्डेन्टली हामी सबैजनालाई निम्ताइरहेको छौँ प्रोग्राममा। त्यति भन्दै रुपेशलाई मैले सोध्न चाहेँ, तपाईँ पनि अब एकदम युवा हुनुहुन्छ, काम गरिरहनु भएको छ हाम्रो क्षेत्रमा होइन, अब पटक पटक देखिन्छ तपाईँ विभिन्न कुरामा इन्भल्भ हुनुहुन्छ, अन्टरप्रेनरको हिसाबले पनि काम गर्नुभएको छ। तपाईँले अब यसपालि चुनावमा होमिनुपर्ने कारण के छ? तपाईँ पनि आफ्नो क्षेत्रमा त काम गरिरहनु भएको छ राम्ररी।
हजुर, सो यस्तो छ, मैले ब्याचलर सकेदेखि भनौँ न एउटा एज अ युवा 2014मा ब्याचलर सकेर अलिक एम्बिसन हुन्छ नि, हाम्रो चाहिँ एम्बिसन चाहिँ एउटा यङ एज हुँदाखेरि एकदम हाई हुन्छ। अनि हामीले विदेशमा यस्तो हेर्छौँ भनेर वुल्फ अफ वाल स्ट्रिट भन्ने मुभी हेऱ्यौँ, ल त्यहाँ बिलियनियर भइरहेछ। हामीले वारेन बफेटको हेऱ्यो, बिलियनियर भइरहेछ। त्यसपछि त्यो टाइममा चाहिँ हामीले रेस्ट्रिक्सन्सहरू के थाहा हुँदैन, हाम्रो चाहिँ इमेजिनेसन चाहिँ ल हामी पनि केही बन्न सक्छौँ कि भनेर त्यो सोचिन्छ होइन। त्यसपछि ब्याङ्किङ इन्सुरेन्स पढेपछि मैले त्यसपछि ल अब हामी इन्सुरेन्स कम्पनी ट्राई गरौँ न त खोलौँ भन्दाखेरि त्यसको लाइसेन्स छैन। त्यसपछि गएर ब्याङ्किङ इन्सुरेन्स पढेको मान्छेले फाइनेन्स सेक्टरमा कुनै ठाउँमा जाउँ भन्दाखेरि तपाईँको ब्याङ्कको लाइसेन्स त भन्न पाउन त इम्पोसिबल नै भइसक्यो, सहकारीको पनि लाइसेन्स छैन। भनेपछि ब्याङ्कको लाइसेन्स छैन, सहकारीको लाइसेन्स छैन, स्टक ब्रोकरको लाइसेन्स छैन, तपाईँ जुन जुन सेक्टरमा जानुहुन्छ त्यसमा कुनैको लाइसेन्स पनि छैन। सो अल्टिमेटली चाहिँ ल अब भनौँ न अप्सन्सहरू हेर्दै हेर्दै पछि गएर ल एउटा उद्योगहरू ट्राई गरौँ भन्दाखेरि मैले यो भनौँ न लिक्योर इन्डस्ट्री नेपालमा चाहिँ एउटा ब्रु पब एउटा भयो भने चाहिँ यो टुरिज्मको लागि पनि राम्रो हुन्छ, स्मल स्केल इन्डस्ट्री पनि राम्रो हुन्छ। र म ललितपुरमा हुर्केको भएर मैले चाहिँ यहाँको लोकल छ्याङ र रक्सीलाई पनि एउटा भन्नु बेच्न सक्यो भने चाहिँ त्यो राम्रो हुन्छ भनेर त्यो सोचेर जाँदाखेरि त्यसको पनि लाइसेन्स छैन। सो यो एउटा लाइसेन्स तन्त्रको भनौँ न यो चक्करमा एउटा म जस्तो युवा पेलिएर अनि त्यसपछि गएर भनौँ अहिले आएर चाहिँ मैले एउटा घरेलु उद्योग चाहिँ सञ्चालन गरिरहेको छु, जसले चाहिँ वातावरण मैत्री प्रडक्ट बेचिरहेको छ। तर यो बेस्ट केसमा एउटा भनौँ मैले मेरो पोटेन्सियलमा गर्न सक्ने काम पनि होइन। र म जस्तो मान्छे युवाहरू चाहिँ नेपालमा धेरै छन् जो चाहिँ they are not lucky as me कि मैले चाहिँ कमसेकम आफ्नो एउटा सर्टेन रिसोर्सेसहरू भएर अलिकति एकदम स्ट्रगलै गरेर पनि अहिले टिक्न मात्र सकिरहेको। तर यो धेरै युवाहरूको ले त्यति गर्न नसकेर नै होला कि वर्षको 16 लाख जति मान्छेहरू चाहिँ विदेशिनु परिरहेछ। त्यसमा 8 लाख जति चाहिँ मान्छे रोजगारीमै गइरहेछन् विदेशमा।
ओके।
त्यसमा लगभग 1500 मान्छे चाहिँ त्यो रोजगारीको क्रममा चाहिँ मृत्यु भएर आउँछन्। सो हामीले चाहिँ आफूभन्दा माथि सोचेर हेर्ने हो भने चाहिँ अलिकति यो पोलिटिक्समा चाहिँ जानुपर्ने कारण चाहिँ के भन्दाखेरि पोलिसी, यस्तो खालको पोलिसी बनाउनु पऱ्यो कि यो सबै कुरालाई चाहिँ सहजीकरण होस्। अब डाक्टर साहबले भने जस्तै कति डक्टरहरू पनि इभन डक्टरलाई गाह्रो छ भनेपछि तलको श्रमजीवी मान्छेले गाह्रो छ भने डक्टरलाई पनि गाह्रो भइरहेछ भनेपछि देशको यो गति त राम्रो त होइन।
ओके।
सो त्यो सोचेर चाहिँ म अलिकति अगाडि बढौँ र आफ्नो ओपिनियन राखेर पनि मान्छेले चेतना अहिले फैलाउन सकिन्छ कि भन्ने सोचमा हो।
ओके। अनि तपाईँको चुनाव चिन्ह के हो?
मेरो चुनाव चिन्ह चाहिँ भङ्गेरा हो।
भँगेरा।
हजुर
भनेपछि भँगेरा सानो सानो एउटा चरा भयो।
हजुर हजुर
तपाईँ दुवैलाई भन्छु म,
हजुर।
हजुर।
खास गरी तपाईँ डक्टर अर्जुनलाई पनि यो क्वेसन आउँछ होइन। तपाईँहरू अब तपाईँ सिरिन्ज लिएर हिँड्नुभएको छ, तपाईँ भँगेरा लिएर हिँड्नुभएको छ, तर तपाईँहरू त लड्दै हुनुहुन्छ त बाफ्रे। अब घागडा अब वर्षौँदेखि खारिएका, दशकौँ भन्छु, दशकौँदेखि खारिएका दल, त्यसका नेताहरू, नेता पनि भइसकेका व्यक्तिहरू, पदमा भइसकेका व्यक्तिहरूसँग तपाईँहरू अब प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ। म डाक्टर अर्जुनलाई सोध्छु, के छ तयारी? Are you confident? किन तपाईँको झन् काठमाडौँ 4 क्षेत्रमा त खारिएका मान्छेहरू थुप्रै छ, नाम नलिकन भन्नुपर्दा थुप्रै हुनुहुन्छ, के छ तयारी?
अब तयारी चाहिँ एकदम जोरदारै छ। अब हजुरले जुन भनेको छ पुरानो पार्टीहरूको जुन विरासतमा आइरहेको कुराहरूमा चाहिँ अब अहिले यो भनौँ न 5 वर्षदेखि लास्ट चुनावमा नि लागेको यही विरासतमा चित्त नबुझेर यङ फ्रस्ट्रेसन भनौँ न, यो अघि उहाँ भाइले कुरा गरे जस्तै युथहरूको चाहिँ अहिले के गर्ने त, there is no option. पुरानो मान्छेहरूलाई, पुरानो स्तम्भहरूलाई चाहिँ उनीहरूलाई चाहिँ हामी नै सर्वहारा हो, हामी नै सर्वसारा हो, किन हामीले गरेपछि सबै कुरा हुन्छ, अरू नो वान is nothing, अरूको मतलबै छैन। त्यस्तो गरेर कुरा गर्ने, त्यसरी माथि बसोबास गर्ने होइन। हाम्रो यो लोकतन्त्र गणतन्त्र भने खालि मान्छेतन्त्र मात्र भएर राखेको थियो, त्यस्तोलाई चाहिँ विरोधमा चाहिँ हामी उभिएकै हौँ होइन। अब अहिले स्वतन्त्रलाई गाह्रो छ तर असम्भव छैन। हेर्नु, त्यत्रो ठुलो भइरहेको भदौ 23-24 गतेको म कुरा निकाल्न चाहन्छु यहाँ। कसले सोचेको थियो र 2 दिनको रेभोल्युसनले यत्रो पुरा जगै हल्लिन्छ भनेर? त्यो त कसले सोचेको थिएन। कारण अहिलेको युवाहरूलाई, अहिलेको मान्छेहरूलाई चाहिँ चेन्ज चाहिन्छ, परिवर्तन चाहिएकै चाहिँ परिवर्तन, नयाँ नेपालको परिवर्तन। अब नयाँ पुस्ताहरूलाई चाहिँ नयाँ सोच, नयाँ विचार र अहिलेको हाम्रो युवा पुस्ताहरू, हाम्रो बच्चा भविष्यहरूमा चाहिँ के कस्तो हुन्छ त? अहिलेको तथ्याङ्क हेर्दा त म्याक्सिमम् युवाहरू त विदेशमै छन्। यहाँ भएको पनि कुनै पार्टीहरूको कार्यकर्ता झोले जुन हामी भन्छौँ त्यो कुराहरू, किनकि they want to listen anything. तर अहिले भोट दिँदा गाह्रो छ, किनकि भोट पनि अहिले हामीलाई दिने मान्छेहरू विदेशीका छन् धेरै। तर अहिले नेपालमा भएको मान्छे म्याक्सिमम् पार्टीमै बाँधिएका मान्छेहरू छन्।
जोडिएका छ, त्यसले भन्दा च्यालेन्ज छ भन्दैछु त म।
त्यही पनि च्यालेन्ज त ठुलो छ, तर च्यालेन्ज ठुलो भएर पनि के भने ठुलो ठुलो पहाडलाई पनि त थोपा थोपा पानीको झरनाको थोपा थोपाले गरेर त्यो त फुटेर जान्छ भने यो पुरानो त उहरूलाई त बन्द भइहाल्छ।
ओके।
अनि मैले फेरि 23-24 गतेको ल्याउँछु, त्यो अँध्यारो दिनलाई चाहिँ मान्छेहरू सम्झेर, उहाँहरूको त्यो बेलाको इन्सिडेन्टहरू सम्झेर यसपालि त नयाँ परिवर्तनलाई त भोट हाल्छ नै भन्ने मलाई त विश्वास चाहिँ छ।
ओके, अनि यता रूपेश सोध्न चाहेँ, के छ तयारी? अब अगेन ललितपुर 3 पनि सानोतिनो एरिया होइन, ठुलो एरिया हो, के छ तयारी यसको लागि?
अब यस्तो छ, एज स्वतन्त्र क्यान्डिडेटको एज रूपमा चाहिँ मेरो चिन्ह चाहिँ भङ्गेरा भयो होइन। मैले यसो इमेजिन गर्दाखेरि चाहिँ एउटा भङ्गेरा अगेन्स्ट अ ड्रागन हुन्छ नि, अब त्यस्तो खालको भनौँ फाइट चाहिँ त्यस्तो छ।
ओके।
किनकि अब हाम्रो घर दैलो कार्यक्रम जुन फुटवर्क छ त्यसमा हामीले पोलिटिकल पार्टीको एडभान्टेज एकदम हाई छ, किनकि उहाँहरूको सङ्गठन चाहिँ वडा वडामा हुने भयो, त्यो पनि पुस्तौँदेखि छ।
हो।
एउटा लोगो जुन छ मान्छेलाई चाहिँ यो लोगोले चाहिँ पुरानो पार्टीको लोगोले चाहिँ के दिन्छ भन्ने थाहा छैन, तर दिमागमा चाहिँ सबकन्सियसली लोगो छापिएको छ भनौँ न। अनि त्यसपछि जुन अहिले नयाँ पार्टीहरू आइरहेछन् उहाँहरूको मिडिया प्रेजेन्स चाहिँ कति भनौँ पपुलस एजेन्डाहरू, पपुलस मान्छेहरूले गर्दाखेरि पनि हामी चाहिँ एकदम आउटस्याडो नै भएको छौँ। सो त्यसमा चाहिँ हाम्रो एडभान्टेज चाहिँ हुन्छ नि, दुवैतिरबाट एकदमै गाह्रै हुँदा हुँदा पनि त्यो चाहिँ आँट अगाडि गरेर हामी अगाडि बढिरहेछौँ।
Okay,
तर यसलाई चाहिँ कसरी चाहिँ जित्न सकिन्छ भन्दाखेरि यो चाहिँ मान्छेमै डिपेन्ड गर्ने भयो। हाम्रो जो भोटरहरू हुनुहुन्छ ललितपुर 3को भोटरहरू चाहिँ मलाई भन्नु काठमाडौँको अहिलेको सिटीको यो भोटरहरू चाहिँ अलिकति अवेरै हुनुहुन्छ जस्तो लाग्छ मलाई। सो जुन तपाईँहरूले चाहिँ हामीले यसो चान्स प्रोभाइड गरिदिइराख्नु भएको छ, हामीले चाहिँ आफ्नो पोलिसिजहरू, हाम्रो आफ्नो आवाज, एउटा स्वतन्त्र आवाज हामीले अगाडि राखेर यदि यो आवाज चाहिँ भोटरहरूकोमा पुग्छ भने उहाँहरूले एउटा ऱ्यासनल चोइस लिएर पनि हामीलाई चाहिँ जिताउन चाहिँ सक्नुहुन्छ जस्तो भनेर एउटा म एकदमै अप्टिमिस्ट नोटमै अगाडि नै बढिरहेको छु।
thank you Rupesh. Doctor Archan, हामी एउटा छोटो ब्रेकमा जान्छु र ब्रेकमा जानु अगाडि म एउटा कुरा के भन्न चाहन्छु भने हामीले विभिन्न दलहरूलाई पनि इन्भाइट गरेको छ, दलका उम्मेदवारहरूलाई। अब सबैलाई त सकिन सम्भवै हुँदैन, तर मिलेसम्म जो जसलाई इन्ट्रेस्ट छ र जो जो हाम्रो कन्ट्याक्टमा आउनु भएको छ उहाँहरूलाई हामीले निमन्त्रणा गरेका छौँ र तपाईँहरूमा पनि इन्ट्रेस्ट छ र तपाईँहरूको दलबाट रिप्रेजेन्ट गरेर आउनु चाहनुहुन्छ र आफ्नो केही कुरा राख्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला भन्दै एउटा छोटो ब्रेकमा जाउँ। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आज हामीहरू दुईजना इन्डिपेन्डेन्ट यानि कि स्वतन्त्र उम्मेदवारहरूसँग कुरा गर्दैछौँ। अब चुनाव आउँदैछ मार्च 5 मा, फागुन 21 मा हामीहरू एकदम रेडी भइरहेको छौँ। अब चुनावको माहौल एकदमै गजबको छ र त्यस सिलसिलामा मैले अहिले भने हामीहरू विभिन्न दल, विभिन्न स्वतन्त्र उम्मेदवार, दललाई रिप्रेजेन्ट गर्ने अथवा दलविहीन अथवा दलसँग नजोडिएका उम्मेदवारहरू पनि हामी सबैले समान रूपले इन्भाइट गरेर कुराकानी गर्दछौँ। लास्ट विक पनि कुरा गरेको थियौँ भने यो हप्ता पनि कुरा गर्दछौँ र अर्को हप्ता पनि कुरा गर्नेछौँ। र यस सिलसिलामा दुईजना हाम्रो स्वतन्त्र उम्मेदवार अब यहाँ हाम्रो सम हुनुहुन्छ, डाक्टर अर्चन, रूपेश। अब कुरा गर्ने क्रममा मैले अलिक अफ the record तपाईँसँग एउटा कुरा सोधेको थिएँ कि तपाईँहरूमा त्यो के विशेषता छ जसले चाहिँ नि अब अहिलेका प्रचलित दलका नाम चलेका उम्मेदवारहरूलाई हराउन सक्ने, तपाईँले के लिएर आउँछ टेबलमा अङ्ग्रेजी भन्छ नि, what do you bring to the table भन्छ नि, त्यो सायद मुख्य प्रश्न होला।
हजुर
म डाक्टर अर्जुनबाट सोध्छु कि तपाईँ किन डिफ्रेन्ट हुन्छ, तपाईँलाई किन भोट दिने तपाईँको क्षेत्रका व्यक्तिहरूले?
एकदम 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 this is the question I was looking for है।
ओके,
किनभने डेफिनेटली म यहाँ क्षेत्रमा यो ठाउँमा आएको छु भने केही लिएरै आएको छु होइन। लास्ट मेडिकल फिल्डमा 25 इयर्सभन्दा बढी भइसकेको छ मेडिकल फिल्डमा लागिरहेको। त्यस कारण मेरो फर्स्ट एन्ड फरमोस्ट चाहिँ मेडिकल लाइनमै हुन्छ। हरेक नेपालीलाई चाहिँ स्वास्थ्य निःशुल्क र उहाँको पहुँचमा हुनुपर्छ।
ओके,
मेरो फर्स्ट एन्ड फरमोस्ट एजेन्डा भनेको चाहिँ हेल्थ फ्री, नेपालमा सबैजनालाई हेल्थ फ्री हुनुपर्छ। त्यो चाहिँ सोकल पेपरमा मात्र होइन कि त्यसलाई चाहिँ कानुनी गर्नु पर्यो। अहिलेको जुन स्वास्थ्य बिमाको पनि सुनिर बक्स्या होला, जुन which failure, because it has to fail के, किनभने आम्दानी अठन्नी खर्च रुपियाँ भने जस्तो केही लिएको छैन, you don't have a concrete plan, खालि ल भोटको लागि चाहिँ यो फ्री गर्दैछु, यसलाई यति पैसा दिएको छु भनेर हामी कुराहरू चाहिँ गर्छौँ, तर त्यसलाई कसरी कानुनी गर्ने त्यो लाइन केही पनि छैन।
failure भइरहेछ। ओके,
त्यसकारण अब भनौँ न अहिले नेपालमा विभिन्न ठाउँमा जानुभयो गयो भने त्यहाँनिर चाहिँ गाउँघरमा पनि हस्पिटलहरू चाहिँ राम्रो देख्नुहुन्छ। हेर्नुहोस्, हस्पिटल भनेको भवन होइन। हाम्रो अहिलेको पोलिसी मेकरहरूलाई, अहिलेको स्वास्थ्य मन्त्रीदेखि लिएर मन्त्रीहरूलाई चाहिँ what they think is hospital या भनेको चाहिँ एउटा बिल्डिङ जस्तो सोचिन्छ। The first stake holder सबैभन्दा इम्पोर्टेन्ट भनेको त्यहाँको चाहिँ म्यान पावर हो नि। कुनै ठुलो जत्रो ठुलो भवन भए पनि त्यहाँ डक्टर छैन, नर्सेस छैन या त्यहाँको मेडिकल फ्याटर्निटीहरू छैन भने त्यो हस्पिटलको के काम? बरु हामी डक्टरहरू एउटा खोरमा बसेर पनि राम्रो उपचार दिन सक्छौँ, we don't need big building, तर मान्छे डक्टर त हुनु पऱ्यो नि। अघि पनि मैले तथ्याङ्क भने मान्छेहरू डक्टर्सको नम्बर्सहरू एकदम घटिरहेको छ, नर्सेसको नम्बर्सहरू त विगत 7 वर्षमा त 70,000 भन्दा बढी नर्सेसहरू एकदम एभ्री वान, because opportunity छैन, प्लस यहाँ जब सेक्युरिटी छैन, त्यो कुरा हो एक।
विदेशी नै भएको छ भन्ने कुराहरू छ, धेरै डक्टर nurse सबै।
दोस्रो अर्को इम्पोर्टेन्ट कुरा भने नेपाल भने धार्मिक पर्यटक, जस काठमाडौँ, ललितपुर नि, काठमाडौँ भ्याली नै सिटिज अफ गड टेम्पल्स भनेर भन्छौँ, तर हामीले त्यो धार्मिक कुराहरूमा चाहिँ हामीले लिएरै गएको छैनौँ। मेरो क्षेत्र नम्बर 4, क्षेत्र नम्बर 4 चाहिँ एकदम युनिक क्षेत्र छ क्या। हाम्रो श्री पशुपतिनाथदेखि लिएर बौद्ध बुढालिङ कण्ठ, गुजेश्वरी मन्दिर, मठ मन्दिर त यति धेरै छन् कि हामीले अघि भाइले टुरिज्मको कुरा गरे जस्तो चाहिँ टुरिज्ममा चाहिँ हामीले त धार्मिक पर्यटन, हामीले चाहिँ रिलिजियस टुरिज्मतिर चाहिँ हामीले फोकसै गरेका छैनौँ। त्यसमा फोकस गर्न सक्यौँ भने पनि जुन आर्थिक जुन हाम्रो मन्दी छ त्यसलाई पनि हामीले धेरै लामो चाहिँ गर्न सकिन्छ।
ओके,
अब यो मैले अघि हेल्थ फ्रीको कुरा गरेँ, हेल्थ फ्री त खालि कुरा मैले अघि पनि फेरि कुरा मात्र भएर भन्ला, तर यसको लागि चाहिँ कसरी अगाडि गर्ने भन्ने चाहिँ एउटा अर्को राम्रो विकल्प भने चाहिँ प्रदेश खारेज। सबैभन्दा हामीले हात्ती पालेको भनेको चाहिँ यो प्रदेश सङ्घीयता, यो चाहिँ खारेज गर्नै पर्छ, because billions billions of money are being wasted there. त्यो कुराहरूले चाहिँ त्यो जुन बजेट आउँछ अर्बौँ अर्बको, त्यो बजेटलाई चाहिँ बरु स्थानीयमा र केन्द्रमा हाल्न सक्यो भने I think so नेपालको चाहिँ यो मैले भनेको एजेन्डाहरूलाई चाहिँ पूर्ण गर्न चाहिँ अप्ठ्यारो हुँदैन।
ओके, हुन्छ, हामी अझ कुराहरूलाई, किन अब यो त धेरै कुराहरू हुन्छ नि, त चुनावी एजेन्डा थुप्रै होला होइन, तर पनि हामी कुरा फेरि फिर्ता आउँछु।
हजुर हजुर हजुर
मलाई तपाईँसँग एकछिनपछि म रूपेशको कुरा सोधिसकेपछि यो सङ्घीयताको मलाई एकदम कुराहरू मन छ दुवैसँग, किन अहिले एकदम यो जल्दो बल्दो इस्यु पनि छ र यसले धेरैलाई छोएको पनि छ होइन। तर त्यो अगाडि म रूपेशलाई सोधेँ, अब तपाईँलाई पनि त्यही सोध्न चाहेँ कि जस्तो तपाईँले पनि तपाईँको अब फेरि पनि भन्न चाहेँ, तपाईँको क्षेत्र भनेको सहिलो छैन, त्यहाँ पनि अलि घागडा नै उम्मेदवारहरू पनि आउँछ, घागडा यस कारणले कि उहाँको पछाडिको ब्याकअप स्ट्रङ छ।
हजुर।
तपाईँमा के छ त्यस्तो, तपाईँले के ल्याउनुहुन्छ जसले चाहिँ नि अरू उम्मेदवारको उसमा कम्पेरिजनमा चाहिँ नि तपाईँलाई ललितपुरका तिनका बासिन्दाहरूले चाहिँ तपाईँलाई भोट दिने, तपाईँले के जस्तो ल्याउनुहुन्छ? What makes you different?
So यस्तो छ, मेरो एक्सपिरियन्स चाहिँ एउटा भनौँ न अन्टरप्रिनियरल स्पिरिट भएको मान्छे हो म, र त्यो अन्टरप्रिनियरल स्पिरिट हुँदा हुँदा पनि जुन सिस्टमले चाहिँ मलाई कहाँ कहाँ रोक्यो हुन्छ नि, त्यो सबै पोलिसी वाइज देखि लिएर नीति नियमदेखि लिएर यो के भन्छ विधिगत भ्रष्टाचारदेखि लिएर कहाँ कहाँ रोक्यो। सो मैले ग्राउन्ड लेभलमा मैले चाहिँ नजिकबाट देख्ने मौका पाएको छु। त्यति हुँदा हुँदा पनि मैले चाहिँ एउटा भनौँ न घरेलु उद्योगलाई चाहिँ एउटा सफल रूपमा सञ्चालन गरेर भनौँ त्यो चलाइरहेको छु होइन। सो त्यसले चाहिँ मलाई चाहिँ पछि गएर इन्डस्ट्रियल डेभलपमेन्ट हुन्छ नि, इन्डस्ट्रियल डेभलपमेन्टको काम नै अगाडि बढाउनु पऱ्यो भने like मलाई थाहा छ कि कुन ठाउँमा चाहिँ ट्याक्स कसरी घटाउने, कुन ठाउँमा चाहिँ के कुरा घटाउँदाखेरि के कुरा बढाउँदाखेरि चाहिँ अब आउने युवाहरूले चाहिँ एउटा potential fertile ground for इन्डस्ट्रियल डेभलपमेन्ट हुनसक्छ भनेर त्यसमा चाहिँ एउटा मेरो एक्सपिरियन्स हो।
Okay, ओके।
र अर्को चाहिँ यो ग्राउन्ड लेभलको वर्क भयो। अर्को चाहिँ मैले चाहिँ डेभलपमेन्टको बुक्सहरू चाहिँ पहिलेदेखि नै पढ्दै आइरहेको छु। 2018देखि लिएर मैले एउटा थिङ्क ट्याङ्कमा पनि इन्टर्न गरेको थिएँ। त्यो टाइमदेखि चाहिँ मैले चाहिँ यो आर्थिक क्रान्ति यो विदेशमा, नेपाल मात्र त एउटा देश छैन, गरिब राष्ट्र अरू पनि छन्। सो अरू गरिब राष्ट्रले चाहिँ कसरी चाहिँ आफ्नो गरिबीलाई चाहिँ हटाएर प्रस्पेरिटीमा कसरी गएका छन्, सो सबै कुराको एउटा चाहिँ कमन इन्डिकेटर हामीले स्टडी गर्नुपर्ने हुन्छ। त्यो स्टडी गर्नलाई चाहिँ कतिजना मभन्दा अब म त भर्खरै सोसल साइन्स भर्खरै छिर्दै गरेको मान्छे हो, तर मभन्दा धेरै खतरा खतरा लाइक मान्छे भएको उहाँहरूको बुकहरू हुन्छ। सो उहाँहरूको रिसर्च पेपर पढ्यो, उहाँहरूको बुकहरू पढ्यो, अनि त्यसबाट चाहिँ हामीले अब चाहिँ पोलिसी चाहिँ ल्याएर मैले एउटा बनाउन सक्छु भन्ने छ।
Okay.
अनि अर्को चाहिँ यो चाहिँ मैले दिन सक्ने कुरा भनेर मैले what do I bring to the table भन्ने भयो होइन, तर हामीले चाहिँ जनताको माग चाहिँ के हो भनेर त्यो पनि एकचोटि हेर्नुपर्ने हुन्छ।
Sure.
सो जनताको माग चाहिँ एउटा कमन देखेको मैले, जुन चाहिँ उहाँ सरले पनि भन्नुभयो, उहाँले चाहिँ अफोर्डेबल र फ्री हेल्थ केयर, सकेसम्म त फ्री नै हेल्थ केयर भयो भने मान्छेले एकदम सजिलो हुन्छ। So basic need education, health र ट्रान्सपोर्टेसन चाहिँ एकदमै सकेसम्म फ्री अथवा अफोर्डेबल। सो यसलाई चाहिँ कसरी चाहिँ एउटा गर्न सकिन्छ भने मेरो एउटा भनौँ मैले बिल चाहिँ एउटा जुन ल्याउन खोजिरहेको चाहिँ यो चाहिँ विदेशमा पनि सक्सेसफुल भएको हो, यो के भन्छ लटरी सिस्टम।
Okay.
So सरकारले चाहिँ लटरी गर्नुपर्छ। यो युएसमा सक्सेसफुल छ, क्यानाडामा सक्सेसफुल छ, फिनल्यान्डमा छ, अनि युरोपियन नेसन्सहरूमा पनि सक्सेसफुल भएको छ। सो लटरी सिस्टमले चाहिँ बाट चाहिँ जनताबाट त्यो पैसा उठाउने र त्यो पैसा चाहिँ हेल्थ सेक्टरको बजेट जुन चाहिँ डक्टरहरूलाई चाहिँ राम्रो पे गर्न सकोस्, इन्फ्रास्ट्रक्चर बनाउन सकोस्, मेसिनहरू राख्न सकोस् र त्यो चाहिँ पछि गएर यो महानगरपालिकालाई चलाउन दिन मिल्यो। सो एउटा चाहिँ मैले चाहिँ 5 वर्षभित्र गर्न मिल्ने विकासको क्रम चाहिँ लङ टर्ममा 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, तर कुनै कुनै कुरा चाहिँ हामीले 5 वर्ष अगाडि नै ल्याउन सक्छौँ र जुन उहाँको भिजन छ र हाम्रो भिजन यो हेल्थ सेक्टरमा कति मिल्ने रहेछ भनेपछि स्वतन्त्र व्यक्ति उठ्दाखेरि पनि त हाम्रो त अहिले नै विचार हुन्छ नि र भिजन गोल मिलिसक्यो भनेपछि स्वतन्त्र व्यक्तिहरूबाट पनि केही चेन्जेस चाहिँ मैले चाहिँ पोसिबल अब चाहिँ देख्न थालेँ मैले।
Okay, okay. ओके.
हजुर
अनि अब यसमा यो गर्ने क्रममा दुवैजनालाई सोध्न चाहेँ, तपाईँले भन्नु त यो कति कुरा त अब पुराना दलहरूका नेताले पनि भनेकै छन्, पुराना दलमा त भन्दैन, पुराना स्वतन्त्रहरूले कहिले कहिले यस्तो कुराहरू बोलेको पाइन्थ्यो, पहिले पनि पुरानो चुनावमा पनि भनेकै हो। त्यो इम्प्लिमेन्ट गर्दा फेरि तपाईँ एक्लै त सक्नु त, अब अरू दलमा त जोड्यो भने त दलका अब समय ग्रासरुट लेभलसम्म सपोर्ट बेस छ, तपाईँहरूको त्यो हुँदैन। मानौँ तपाईँले जितिहाल्नुभयो भने पनि तपाईँको बेस लेभलमा त सपोर्ट छैन, तर अप्ठ्यारो पार्ने तत्त्वहरू त हुन्छन्। तपाईँले त्यतातिर पनि ध्यान दिनुभएको छ कि छैन? तपाईँले जित्नुभयो भने पनि तपाईँले भनेकै कुरा कार्यान्वयन गर्नको लागि फेलियर त हुने सम्भावना छ नि त, तपाईँले सोच्नु भएको छ त्यसबारेमा?
एकदम एकदम हो। यो लास्ट टाइम चुनावमा पनि यही प्रश्न आएको थियो, अहिले पनि आएको छ। र अहिले पार्टीहरूले चाहिँ यही प्रश्न गरे, एकजनाले के नै गर्छ र एकजना गर्छ र स्वतन्त्रहरूलाई चाहिँ भोट नदिनको लागि चाहिँ उहाँ
नागरिकको सपोर्ट क्वेसन त्यही नै हुनसक्छ कि उहाँलाई दियो भने, मैले त्यही भन्नु खोजेँ कि उहाँलाई दिएर उहाँको त सपोर्टै छैन, भोलि जित्यो भने पनि किन हुन्छ र भन्ने त्यो ठुलो प्रश्न चाहिँ छ कि जुन तपाईँ जवाब दिन सक्नुपर्छ।
हो। हजुर हजुर, ओके। हो, यो प्रश्नको एन्सरै प्रश्न हो।
ओके।
किन प्रश्न हो भने हामी एजुकेटेड मान्छे, पढालेखा मान्छेले हामीले के गर्न सक्छौँ, हामीले के गरिरहेको कुरामा प्रश्न गर्न सक्छौँ। हेर्नुहोस् अहिलेको सांसदहरू हेर्नुहोस्, त्यहाँ राम्रोसँग आफ्नो पोलिसीहरू, आफ्नो विषयहरू त राख्न सकेका छैन, हेरी हेरी पढिरहेछन्, त्यो हेरेको पढेको पनि प्रश्नसँग बोल्न सकेका छैन, के गर्छ? अहिले चाहिँ म के भन्छु भने सबै एजुकेटेड पढालेखा मान्छे, पढेको मान्छे, त्यो मान्छेहरूलाई चाहिँ तपाईँले भोट दिएर अगाडि यो उसमा राख्न सक्यो भने हामीले गर्न सक्छौँ। किन इन्डिपेन्डेन्ट क्यान्डिडेटले पनि आवाज, इन्डिपेन्डेन्ट क्यान्डिडेटको इन्डिपेन्डेन्ट आफ्नो मेरो आवाज मात्र हुँदैन नि, मेरो पछाडि त क्षेत्र नम्बर 4 को आवाज हुन्छ, त्यो पछाडि त नेपालीहरूको आवाज हुन्छ। उहाँलाई चित्त नबुझेको प्रश्नहरू त मैले प्रश्न गर्छु, किन मैले अघि पनि सुरु गरेँ, थोपा थोपाले सागर बन्छ। हेर्नुहोस् सिम्पल एउटाले के गर्नु छ भने पर्सेन्टेजले एकै ठाउँमा एकजनाले हानिरह्यो भने त ठुलो ठुलो चट्याङलाई पनि फोड्न सक्छौँ। त यो पार्टी त केही नै हो र।
Good answer. के छ रुपेश, के थप्नु छ यसमा? यो किन त्यही प्रश्नै त्यही छ कि म आफै पनि प्रश्न गर्छु कि मैले पनि अब यहाँ दर्शकहरूको बोली बोल्दिनँ मैले पनि होइन। अब पटक पटक बाहिर कुरा गर्दाखेरि अब जसले हामीलाई हेर्नु उहाँले मलाई त्यही सोच्नुहुन्छ कि उहाँहरू एक्लै हुनुहुन्छ, भोलि सपोर्ट पनि आउँदैन, आखिर त्यो भोट पनि हाम्रो खेर जाने हो कि त त्यो स्वाभाविक हो कि सोध्नु, तर जवाब राम्रो छ डक्टर अर्जुनको।
हजुर हजुर, मैले यसमा हजुर अहिले भाइले पनि एकदम भनिहाल्नुभयो, हाम्रो विचार मिल्छ।
स्योर
इन्डिपेन्डेन्ट नेपालभरि इन्डिपेन्डेन्ट धेरै आइसकेपछि त्यो मञ्चमा गइसकेपछि त विचार मिल्ने मान्छेहरूको त्यहाँ ग्रुपहरू त्यो कुरा पनि उठाउन सकिन्छ नि।
ओके, त्यो पनि जोडिन्छ।
त्यसकारण यसपालि भोट दिँदा चाहिँ प्लिज इन्डिपेन्डेन्टले एकजनाले के गर्न सक्दैन, इन्डिपेन्डेन्ट सबै ठाउँमा 10-15 जना मात्र भएर एउटा भेला भएर त्यो आवाज निकाल्न सक्यो भने त भाइको पनि कस्तो राम्रो विचारहरू छ। He have त्यो आफूले भोगेर आएको हो नि त उहाँ पनि होइन। हाम्रो पनि मेडिकल लाइनमा मैले पनि त्यहाँनिर देख्न नसकेर अगाडि होइन आक्रोशित भएर कहाँ जाने, हामीलाई त न ढुङ्गा हान्न आउँछ, न फोड्न आउँछ, न के गर्नु। हाम्रो एउटा फ्रस्ट्रेसन निकाल्ने भनेको यो चुनावमा आएर प्रश्न गर्ने हो, त्यही कुरा हो।
यसमा रुपेशले के थप्नु न?
यस्तो छ, जस्तो कि अब जुन पार्टीको दल आए पनि सबैजना चाहिँ यतिकै आउने होइन, उहाँहरू पनि भनौँ जननिर्वाचित प्रतिनिधि नै हुनुहुन्छ सबैजना होइन। अनि जुन चाहिँ विकास गर्नको लागि जुन एउटा पोलिसी बनाउनु पर्नेछ, के भन्छ इकोनोमिक रिफर्म चाहिन्छ, ब्युरोक्रेटिक रिफर्म चाहिन्छ र सोसल वेलफेयर चाहिने भयो। सो यो तिनटै बाटो भनेको यो नै हो, यो बाहेक त अरू विकासको लागि कुनै बाटै देखिँदैन। भनेपछि जुन हामीले बिलहरू प्रपोज गर्छौँ त्यो उहाँहरूले पनि इन्टेन्सन विकास गर्ने इन्टेन्सन राख्नुहुन्छ भने त्यो बाटो मिल्छ। र जस्तो कि कुनै भनौँ न पार्टीको दलले एउटा ल्याएको नीति जुन चाहिँ देशको लागि चाहिँ राम्रो हुन्छ भन्ने त्यसमा चाहिँ उहाँले चाहिँ हामीले चाहिँ एन्टी पार्टी, हामी चाहिँ दुश्मन होइन, किनकि उहाँ पनि जननिर्वाचित प्रतिनिधि नै हो।
हो नि।
हाम्रो गोल भनेको विकासको हो भनेपछि त्यसमा हामीले पनि सपोर्ट गर्छौँ, अरू स्वतन्त्र व्यक्तिले पनि सपोर्ट गर्नुहुन्छ। तर उहाँहरूले चाहिँ नीतिगत भ्रष्टाचारमा कोही पर्नुभयो अनि जुन हामीले विगतमा पनि देखेको छौँ, सो त्यस्तो केसमा चाहिँ आवाज उठाउने चाहिँ कसले भन्दाखेरि चाहिँ अब हामी जस्तो मान्छे जसले चाहिँ अब आँट गरेर चाहिँ एकल उठ्न सकिरहेछौँ, हामी जस्तो मान्छेले चाहिँ as a whistle blower, as a पार्लियामेन्टभित्र पनि एउटा नागरिक समाजको जस्तो हामीले चाहिँ काम गरेर हामीले भन्नु एउटा आवाजले गर्दाखेरि सरकार पनि ढाल्न सक्ने क्यापेसिटी चाहिँ हुन्छ। र हामी एक्लै मात्रै छैनौँ, नेपालमा जननिर्वाचित प्रतिनिधि मात्र होइन, नागरिक समाज छ, पत्रकार छ, सोसियल मिडिया छ। सो सबैजनासित हामी कनेक्टेडै भएर काम गर्नुपर्छ। त्यही भएर चाहिँ मलाई चाहिँ हामी कमजोर पनि लाग्दैनौँ र हामीले पनि धेरै भनौँ न एउटा व्यक्तिले पनि एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटले पनि सरकार ढाल्न सक्ने क्यापेसिटी पनि राख्न सक्छ यदि त्यो बाटो गलत बाटोमा जान्छ भने।
Thank you, एकदम thank you both for answers होइन, राम्रो जवाबहरू आयो। र अहिले फेरि बेला भएको छ एउटा छोटो ब्रेकको, हामी ब्रेकमा जान्छौँ। एकदम रमाइलो कुराकानी भएर चाहिँ एकदम गहन छ यो कुराकानी, कतै नजानु होला। हामी छोटो ब्रेक लिन्छौँ, त्यसपछि फेरि हाम्रो अतिथिहरूलाई लिएर अब सेकेन्ड हाफमा हामी प्रवेश गर्छौँ। हेर्दै गर्नुहोला the फ्याब सो। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ the Sunday special on the Fab Show, अन्त किन हेर्ने भन्छौँ हामीहरू। म हुँ समीर, तपाईँसँग अहिले आधी घन्टादेखि तपाईँसँग छु भने अर्को आधी घन्टा तपाईँसँग हुन्छु म। र आज हामीसँग स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। उहाँ अब आउन लागेको चुनावमा उहाँहरूले उम्मेदवारी दिइसक्नु भएको छ र उहाँहरू अब रणभूमिमा लागिसक्नु भएको छ अब जित्ने आकाङ्क्षा लिएर। र म फेरि पनि यहाँहरूलाई स्टुडियोमा स्वागत गर्दै कुराकानी म सुरु गर्छु।
हजुर, thank you.
अब अहिलेसम्म त हामीले तपाईँहरूको प्लान सुन्यौँ, स्ट्रेन्थहरू, अनि अब्सटेकलहरू, च्यालेन्जेस बारे कुरा गर्दैछौँ हामीहरू। अहिले अर्को कुरा म तपाईँसँग ठ्याक्कै तपाईँ छुनुभयो अघि र अर्चनले, यो सङ्घीयता, किनभने अहिले एकदमै जल्दो बल्दो इस्यु बनेको छ।
हजुर
यो सङ्घीयताले खासै राम्रोसँग काम गरेन, यसका पक्ष विपक्ष दुवै छन् भनेर दुवैतिरबाट आइरहेछन्। तर बिस्तारै हेर्ने भने त्यसको पक्षभन्दा विपक्षमा बोलीहरू तात्दै गएर छ। तर तपाईँहरूले यसबारे कसरी हेर्नु भएको छ एज एन इन्डिपेन्डेन्ट होइन, त यसलाई यो सङ्घीयतालाई कसरी हेर्नु भएको छ? म अहिले डक्टर अर्जुनले सुरु गर्नुभयो, म तपाईँबाटै म कन्टिन्यू गर्न चाहन्छु।
हजुर
तपाईँले यसलाई कसरी हेर्नु भएको छ र किन त्यो आँखाले हेर्नु भएको छ मलाई भनिदिनु न सङ्घीयताको कुरामा।
हजुर। अब सङ्घीयताको अहिलेको उसमा चाहिँ होइन, यो त डिभिजन गरेर जुन 7 प्रदेशहरू गर्यो है, अब त्यसमा गरेर हो कि एभ्री प्रदेश डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, सबै काठमाडौँ हुन सक्दैन भनेर जुन सुरुमा सङ्घीयताको कुरा गरेको थियो, त्यो कुराहरूमा चाहिँ ओके कर्णालीमा भेगहरूलाई सजिलो हुन्छ, जुन मुगु डोल्पा जहाँ पहुँच नभएको ठाउँमा चाहिँ सजिलो हुन्छ भनेर बनाएको सङ्घीयता अहिले त के देखिन्छ भने सङ्घीयता भनेको चाहिँ यही पार्टीका सदस्यहरूलाई चाहिँ पाल्ने ठाउँ जस्तो लागेको छ। मैले किन यस्तो भन्दैछु भने तपाईँले तथ्याङ्क लिनुहुन्छ भने हाम्रो त्यहाँ 60%, हाम्रो जुन जिडिपीको 60% त हाम्रो स्यालेरी र तपाईँको भत्तामै खर्च गर्नुपर्छ कि, which is जुन युथ, हामी जस्तो युथले जुनले 2-2 रुपियाँ गरेर हाम्रो संस्थाहरू चलाइरहेछौँ, यहाँ संस्थाबाट कसरी लाभ लिएर हाम्रो जुन अन्डरमा स्टाफहरू छ स्टाफलाई कसरी पाल्ने भनेर सोचिरहेको छु। यहाँ त अब के भएको छ भने the लमचम जुन मेन मास चाहिँ मेन पैसा चाहिँ स्यालेरीमा गइरहेछ।
त्यो विकास कहाँ छ त? एकपल्ट 2-4 वर्ष अगाडिको कुरा सुन्नुभयो होला, हामीले के गर्नको लागि चाहिँ सरकारले चाहिँ लोन लिएको थियो। त्यो लोन किन लिएको भनेर सुन्दा त त्यो लोन लिएको त यही तलब र दसैँ भत्ता दिनको लागि लिएको रे। सो हाम्रो नीति, हाम्रो जुन प्लान गरेको छ त्यो कहाँ छ त? त्यसकारण हो सङ्घीयता चाहिन्छ होला, तर यो अहिले बनाएको सङ्घीयताले चाहिँ अहिलेको लागि, हाम्रो यो अहिले नेपालको लागि, सुन्दर नेपालको लागि चाहिँ अहिले हामीले थाम्न सक्दैनौँ। किनकि त्यसको भनौँ न हामीले हेर्दा मात्रै सिम्पल देखिन्छ होइन, तर यो कुराहरू त्यहाँ मेन मेन मान्छेहरू, जस्तो सानो देश छ नि त नेपाल त, भूगोल सानो छ, त्यसमा 3 तह सरकार त I think so यो हामीले इन्डियाको कपी गरेर गर्न खोज्या हो कि कहाँको कपी गर्न खोज्या हो, किन गरेको कसरी गरेको त्यो मलाई थाहा छैन। तर अहिले युथको हिसाबमा, नेपालीको, आम नेपालीको हिसाबमा चाहिँ यो चाहिँ एकदम महँगो, हामीलाई चाहिँ एकदम महँगो भएको छ। मैले अघि पनि भने यो पैसा जुन सङ्घीयमा मान्छेहरूमा खर्च हुन्छ, त्यसमा खर्च हुन्छ, यो पैसा बरु लोकल स्थानीय तहमा चाहिँ र केन्द्रमा दियो या जुन हेल्थको जुन युथ डेभलपमेन्टको कुरा गरिरहेको छौँ त्यसमा चाहिँ बरु त्यो बजेटहरू त्यसमा एलोकेट गर्न सक्यौँ भने I think so अरू नेपाल चाँडै विकास हुन्छ र धेरै नेपालीहरू विदेश जाँदैनन्।
ओके, यता म रूपेश सोध्न चाहेँ, do you agree सङ्घीयता एक्सपेन्सिभ छ देशको लागि र यसले राम्रोभन्दा नराम्रो काम गरिरहेको छ र पैसा एक किसिमले वेस्ट भएर जुन जुन कुरा आइरहेको छ, अब यो उहाँले भन्नुभयो तर अरूले पनि भनेको मैले सुनेको छु। इनफ्याक्ट त्यो भोइस लाउडै भइरहेको छ, मैले I be very honest है, तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
सो मैले त्यो फेडरलिजम सङ्घीयता हेर्दाखेरि चाहिँ धेरै जसो कुन देशमा चाहिँ सङ्घीयता हुँदो रहेछ भन्दाखेरि चाहिँ या त देश एकदमै ठुलो, एकदम भास्ट हुन्छ नि, ल्यान्डस्केप एकदम भास्ट छ भने त्यहाँ चाहिँ स्टेट चाहिँ चाहिने नै हुन्छ।
अस्ट्रेलिया, युएस जस्तो,
अनि इभन लाइक चाइनामा पनि प्रोभिन्सहरू त्यो हुन्छ होइन।
इन्डिया।
अनि अर्को चाहिँ एकदमै डाइभर्सिटी एकदम हाई, अब इन्डिया चाहिँ ले चाहिँ दुवै मिट गर्छ। सो डाइभर्सिटी चाहिँ कल्चरल डाइभर्सिटी एकदमै हाई छ भने त्यसमा चाहिँ समवट माग चाहिँ सङ्घीयताको अलिअलि हुनसक्छ, किनकि कति कुरा चाहिँ रिजनल प्रब्लम हुनसक्ला होइन नेपालमा होइन।
ओके, त्यसो नेपालमा छ। ओके।
जस्तै कुनै ल भन्ने स्पेसिफिक काइन्डको बिजनेस हुन्छ जुन चाहिँ कुनै कल्चरली अलाउ नगर्ला होइन, अब मासु खानेदेखि लिएर भनौँ न डिफ्रेन्ट खालको हुनसक्छ, तर त्यो सङ्घीयताले चाहिँ त्यस्तो यस्तो कुराको चाहिँ एउटा माग गर्दो रहेछ होइन। तर जुन सङ्घीयताको प्र्याक्टिस हुन्छ नि कस्तो हुन्छ भन्दाखेरि चाइनामा इन्डियामा चाहिँ स्टेटले चाहिँ यो सेन्ट्रलाइज्ड आफ्नो सेन्ट्रल पावर चाहिँ डिस्पर्स गर्नुपर्ने हुन्छ।
ओके।
सो लाइक कमन बिजनेसको यो लाइसेन्सहरू हुन्छ नि, जस्तो कि तराई मधेसमा उखु किसानले चाहिँ भुक्तानी पाएनन्, अनि किन पाएनन् भन्दाखेरि चाहिँ नेपालमा धेरै मेबी अन्डर 10वटा सुगर केन इन्डस्ट्रीहरू छ, सुगर प्रोसेसिङ इन्डस्ट्री हुन्छ नि। सो यदि प्रदेश सरकारलाई या त सुगर मिल इन्डस्ट्री चलाउने लाइसेन्स दिनु पर्यो। अब सङ्घीयता चाहिँ नामको चाहिँ फेडरलिजम छ, तर सबै लाइसेन्सिङदेखि लिएर पोलिसी चाहिँ सेन्ट्रलाइज छ। भनेपछि कुनै इन्डस्ट्री खोल्नलाई के भन्छ अरे इन्भाइरोमेन्टल त्यो जुन इभीलाई इन्भाइरोमेन्टल ल पास हुन्छ त्यो चेकिङ त्यो चाहिँ सेन्ट्रलाइज छ, लाइसेन्स पनि सेन्ट्रलाइज। भनेपछि त्यो सङ्घीयतालाई चाहिँ तलब मात्र दिएको भयो र पावर दिएको छैन। भनेपछि या त पावर सिद्धको एउटा फेडरलिजम दिनु पर्यो। यो यहाँ चाहिँ कस्तो भन्दाखेरि पावर नामको चाहिँ फेडरलिजम, तलब पनि दिएको छ तर अब कामै दिएको छैन, अनि काम गर्ने राइट पनि दिएको छैन।
बुझ्यो।
सो उनीहरूले एक त काम पनि गर्न सक्दैनन् र अर्को यो एकदमै वेस्ट हुन्छ नि।
तपाईँले भन्दा चाहिँ तपाईँ if there power दिने हो भने अथवा प्रोभिन्सहरूलाई अलिकति पावर दिने हो भने त्यो पैसाको सही सदुपयोग हुन्थ्यो र त्यसको सायद भ्याल्यु हुन्थ्यो, सङ्घीयताको भ्याल्यु हुन्थ्यो भन्ने तपाईँको सायद सोच हो।
हजुर, ओ ओ ओ ओ ओ ओ मैले चाहिँ यो फेडरलिजम चलाउने भने चाहिँ या त उनीहरूलाई पावर दिनु पऱ्यो, त्यो भयो भने चाहिँ के भन्छ फेडरल स्टेटहरू एक आपसमा कम्पिट गरेर सो नयाँ नयाँ भनौँ काठमाडौँ सेन्ट्रलाइज हुँदैन, सबले आफ्नो आफ्नो तरिकाले भनौँ एक हिसाबले त छुट्टै छुट्टै देश जस्तै भयो जहाँ चाहिँ सिटी मेगा सिटी जहाँ चाहिँ आफूमा कम्पिटिसन गरिरहेछ।
ओके।
तर जुन अहिलेको हिसाबले चाहिँ सङ्घीयता चाहिँ वेस्ट अफ मनी नै भइरहेछ।
त्यही त, म त फेरि म पनि आफै अब अस्ट्रेलिया अमेरिका पढायो हुनाले मैले त्यस्तो प्रोभिन्सहरूको अथवा स्टेटहरूको भ्याल्यु चाहिँ मैले पनि देखाएको छु होइन।
सो हजुर हजुर
तर अब अहिलेको जुन कुराकानी भएर छ प्रश्न चिन्ह चाहिँ नि छ कि मतलब पैसाको सही सदुपयोग भएको छैन र त्यसले चाहिँ नि गर्नुपर्ने काम हुन सकेको छैन, त्यसले गर्दा प्रदेशले के गर्ने भन्ने प्रश्न चिन्ह चाहिँ नि अब अभियसली खडा भएको चाहिँ नि पक्का हो होइन।
ओ सही हो हजुर
हजुर
अब तपाईँहरू दुईबाट जवाफ आयो, म एउटा अर्को कुरा सोध्न चाहन्छु तपाईँहरूलाई, म यसमा चाहिँ म फेरि रूपेशबाट सुरु गर्छु। राज्य सञ्चालनमा राष्ट्रपति र प्रधानमन्त्री कसरी आउनुपर्छ भन्ने तपाईँको सोच छ? अब नयाँ यदि नयाँ किसिमले जाने हो भने, नयाँ संविधान बनाएर जाने हो भने।
हजुर हजुर हजुर। सो यसमा चाहिँ दुईवटा तरिकाले लिउँ होइन। एउटा चाहिँ बेस्ट केस सिनेरियो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ ली कुवान you जस्तो लिडर हुन्छ नि, टक्क एउटा चाहिँ हिरोइक फिगर आएर देश चाहिँ बनाइदिने। अनि
तर चुनेर आउने कि मनोनयन भएर आउने कि? अहिले त राष्ट्रपति चुनेर आउनुहुन्न नि त अहिले त।
हजुर हजुर, अनि
अब प्रधानमन्त्री चुनेर आउनुहुन्छ, तर प्रधानमन्त्री पनि प्रत्यक्ष भन्दा नि अब सेरोफेरोबाट दलबाट आउने हो नि त अहिले।
हजुर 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 हजुर, म चाहिँ बेसिकली म चाहिँ डिरेक्टली इलेक्टेड प्रेसिडेन्ट चाहिँ हुनुपर्छ भन्ने चाहिँ त्यसको अगेन्स्टमै छु म चाहिँ।
ए ओके,
किनकि हामीले यसरी भनौँ, मैले भन्नभन्दा हामीले चाहिँ अरू देशमा चाहिँ के के भइरहेछ त, अरू देशमा चाहिँ डिरेक्टली इलेक्टेड प्रेसिडेन्ट हुने देशमा चाहिँ अलि they are war going नेसन्सहरू चाहिँ डिरेक्टली इलेक्टेड प्रेसिडेन्ट हुँदो रहेछ।
ओके,
अनि मोस्ट पिसफुल नेसन चाहिँ फेडरल पार्लियामेन्ट, जुन चाहिँ हाम्रो जस्तो नेसन छ, हाम्रो जुन सिस्टम छ, so they are more peaceful हुन्छ नि। अनि सो अनि अर्को चाहिँ करप्सन पनि हुन्छ नि, यो प्रेसिडेन्सियल सिस्टमवाला देशमा चाहिँ करप्सन पनि अलिकति हाई हुन्छ। सो एउटा रिपोर्ट मैले पढाएको थिएँ, एउटा इकोनोमिक्स साथीले मलाई पठाएको थियो, पछि म सोसियल मिडियामा पनि सेयर गरौँला।
okay, okay, okay,
so त्यसमा त्यो रिपोर्ट हेर्दाखेरि चाहिँ यो प्रेसिडेन्सियल इलेक्सन प्रेसिडेन्सियल सिस्टममा चाहिँ करप्सन हाई अनि त्यो वार गोइङ टेन्डेन्सी हुन्छ नि अलिकति हाई।
okay, okay,
जस्तो कि अब भनौँ न कुनै कुरामा एग्रेसिभ डिसिजन एउटा लिडरले ठाउँको ठाउँ यदि लिन सक्छ भने parliamentary भयो भने त त्यो कमसेकम लाइक 51% या त दुई तिहाईले चाहिँ पास भन्न पास नगरिकन हामीले एग्रेसिभ डिसिजन लिन मिल्दैन।
okay, okay,
भनेपछि हरेक क्षेत्रको मान्छेको रिप्रेजेन्टेटिभले त्यहाँ डिसिजन दिन मिल्छ। सो यसो हेर्दा सुन्दाखेरि चाहिँ डिरेक्टली इलेक्टेड प्रेसिडेन्ट अथवा प्राइम मिनिस्टर चाहिँ एकदमै राम्रो होला, एकदम हामीले आइडलाइज गर्दाखेरि एकदमै राम्रो जस्तो लाग्छ, तर त्यो चान्सेस चाहिँ म्याथमेटिकल चान्सेस, स्ट्याटिस्टिकल चान्सेस चाहिँ यसो यो फेभरमा चाहिँ हितमा चाहिँ नेपालको हितमा चाहिँ देख्दिनँ मैले चाहिँ।
okay. अब यो कार्यकारी प्रमुख को खोज्नुहुन्छ तपाईँ जाने, राष्ट्रपति कि डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर कि राष्ट्रपति नहुने भनिहाल्नुभयो?
हजुर हजुर,
प्राइम मिनिस्टर सिस्टममा जान तपाईँ तयार तपाईँलाई मनपर्छ कि मन पर्दैन प्राइम मिनिस्टर अहिले जस्तो टाइपको?
अहिलेको सिस्टम चाहिँ काम गरेको, अहिलेको सिस्टम चाहिँ खासमा चाहिँ थ्योरिटिकली बेस्ट सिस्टम हो, तर त्यसले राम्ररी काम गर्न पाएको थिएन।
ओके
त्यो चाहिँ एउटा बिजनेस सिन्डिकेट र पोलिटिकल सिन्डिकेटको एउटा कारणले गर्दाखेरि चाहिँ हामीले प्रपर डेमोक्रेसी चाहिँ अहिलेसम्म प्र्याक्टिस गर्न पाएको छैनौँ।
okay
सो अबदेखि अब अहिलेको इलेक्सनमा चाहिँ यही सिस्टमलाई चाहिँ अलिकति चान्स दिउँ, हेरौँ how things goes होइन।
okay okay,
अनि त्यो अहिले कङ्क्रिटनेस यसमै हुनुपर्छ भन्ने पनि छैन, तर अहिलेको म चाहिँ अहिलेको सिस्टम चाहिँ बेटर हुनसक्छ भन्ने ट्रस्ट गरिरहेको छु।
इम्प्रुभ भनेर भन्नुहुन्छ तपाईँ।
हजुर।
यता डक्टर अर्जुनमा सोध्छु, तपाईँको प्रेफरेन्स के हो? यदि तपाईँको त्यहाँ बोली चलाउने हो भने, भोलि इलेक्टेड हुनुभयो र तपाईँ त्यहाँ ठाउँमा जानुभयो भने तपाईँ कतातिर पुस गर्नुहुन्छ?
हजुर,
तपाईँ directly elected president or directly elected prime minister or elected prime minister and figurehead president कि कुन चाहिँ खोज्नुहुन्छ?
एकदम। अब यसो मेन कुरा के भने प्रेसिडेन्ट जुन कुरा गरिरहेको छु, राष्ट्रपति कुरा गरिरहेको छु, यो अहिले नेपालमा चाहिँ कोही नेपालको राष्ट्रपति छ र? अहिले मेरो पोइन्ट अफ भ्यूमा चाहिँ यहाँ चाहिँ पार्टीको राष्ट्रपति छ। So I don't believe in अभिभावकको चाहिँ मैले चाहिँ राजालाई नै मान्छु। राजालाई हामीले एउटा अभिभावकको हिसाबमा राखेर कार्यकाली चाहिँ सबै चाहिँ प्राइम मिनिस्टरले हेर्ने।
ओके
यहाँ चाहिँ भाइसँग चाहिँ म एउटा असहमत के छ भने इभन प्राइम मिनिस्टरको पनि यहाँ चाहिँ अब हामीले यत्रो वर्षदेखि देखिरहेको छौँ, पोलिटिकल पार्टी गएर तेरो पालो मेरो पालो गरेर पालो गरेर गर्ने छ। त्यस कारण I think so prime minister पनि जुन जनताले चाहने डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर चाहिँ हुनुपर्छ है।
ओके
एउटा अभिभावकको ठाउँमा राजा स्वयं बस्ने, जुन संवैधानिक राजतन्त्र चाहिँ राख्ने, प्लस अरू हेर्ने चाहिँ, किनभने अहिले त नेताहरू कसलाई डरै छैन कि जे गरिदिए पनि हुन्छ, जे बोलिदिए पनि हुन्छ, जे गरे पनि हुन्छ। त्यसकारण त्यो कुराहरूलाई चाहिँ एउटा अभिभावक एउटा स्ट्रङ होल्डमा माथिबाट हामीलाई सधैँ सेवा भनौँ न एउटा हात माथिबाट राखिरह्यो भने त्यो चाहिँ एउटा चाहिँ I think so there'll be एउटा चाहिँ देशमा चाहिँ एउटा शान्तिको चाहिँ एउटा प्रतीक चाहिँ हुन्छ।
ओके
सेकेन्ड जुन डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरमा चाहिँ म चाहिँ I think so जनताहरूले छान्नु पर्यो।
ओके,
त्यहाँ पार्टीले छानेर भनि नि छाने आज ल मिलिजुली सरकार चलाउँ, 9 महिना यता 9 महिना यता। म मेडिकल फिल्डमै गरेर बङ्गलादेशमा पढिरहेको बेलामा एउटा प्रोफेसरले मलाई सोध्यो के हो नेपाल त जिस्काएर मलाई चाहिँ के नेपाल चाहिँ फिमेल हो कि के हो, प्रेग्नेन्ट हो कि 9-9 महिनामा तिमीहरूको प्राइम मिनिस्टर चेन्ज भइरहेको छ भनेर। अनि त्यसले that really hit me हो क्या।
त्यो त हो
अब यो 2013-14 को कुरा हो भने तपाईँ if you go back prime मिनिस्टरहरू कतिजना छन् यो वर्षमा, अहिलेसम्म प्राइम मिनिस्टर कतिजना छन् र होइन कति कार्यकाल चाहिँ यस डेफिनेटली हामी यहाँ तिनजना तिन चारजना या त्यही तिन चारजना पार्टीको मान्छे चेन्ज गरेर त लेट जनतालाई डिसाइड गर्न दिउँ न, जनताहरूले छान्न दिउँ होइन, यस्तो भइसक्यो।
हो, म्युजिकल चेयर भन्छ हामी अङ्ग्रेजीमा, खालि त्यही तिनजना चारजना।
जस्तै मैले जनताले हजुरलाई छानी भने भोलि I can ask question र उहाँहरू जुन जनताले छानेको अभिभावक या जनताले छानेको प्राइम मिनिस्टरले चाहिँ they don't have to answer अरू पोलिटिकल पार्टी। आज मेरो पालो छ, ल मैले के गरेँ भने मेरो सरकार ढल्ला कि यसले उ गर्ला, त्यो कुराहरू हुँदैन। So it has to be straight forward. So मैले चाहिँ अभिभावकमा चाहिँ राष्ट्रपति होइन, मलाई चाहिँ राजै चाहिएको छ, राजतन्त्र या संवैधानिक राजतन्त्र र राज्य जुन कार्यकाली जुन चलाउने चाहिँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर जुन अहिलेकै सिस्टममा बस्छ।
राजतन्त्र भन्नु, ओके, ओके,
ओन्ली थिङ is that हाम्रो राष्ट्रपतिको ठाउँमा चाहिँ कन्स्टिट्युसनल मोनार्क।
elect
हजुर
ओके। हामी अब अझ कुरा गर्छौँ, तर अहिले अब ब्रेकको बेला भएको छ। अब हामीहरू अन्त्य अन्त्यतिर आइसकेका छौँ, तर ब्रेकपछि अझ अलिकति उहाँहरूलाई सोधौँ, उहाँहरूबारे चिन्ने अझ मौका छ हामीलाई। कहीँ नजाने होला, हेर्दै गर्नु होला the फ्याब सो। ब्रेकपछि यहाँलाई स्वागत छ। यहाँ हेर्दै हुनुहुन्छ द फ्याब सोको आजको सन्डे स्पेसल। अब आज आइतबार हामी जहिले इस्यु समात्छौँ, टपिक समात्छौँ, व्यक्तिहरू र विज्ञहरू समात्छौँ र अहिले चाहिँ नि चुनावसँग जोडिएका स्वतन्त्र उम्मेदवारलाई समातिरहेको छौँ आजको सोमा। हामीलाई आशा छ तपाईँलाई अहिलेसम्मको यो छलफल गहन लाग्यो होला। कुराकानी भन्छौँ हामीहरू, अन्तर्वार्ता कुनै पनि हिसाबले होइन, यो छलफल हो, कुराकानी हो। र छलफलकै क्रममा अब जान जाने बेला हुन लाग्यो। मैले अहिले डाक्टर अर्जुनसँग बुझेँ, तपाईँको एउटा एङ्गलबाट आयो, तपाईँ रूपेशसँग पनि कुरा भइरहेको थियो। म यही राज्य सञ्चालनमा म रूपेशलाई सोध्न चाहन्छु कि अहिले उहाँ सङ्घीयता कुरा त आइहाल्यो, अब राजतन्त्र, संवैधानिक राजतन्त्रको कुरा पनि आइरहेछन् जस्तो उहाँले नै भन्नुभयो होइन। यस्ता अब विभिन्न दलहरूमा पनि गाई गुई गाई गुई छन्। तपाईँले त अहिले भनिसक्नु भयो कि तपाईँ अहिलेकै सिस्टमलाई बरु कन्टिन्यू गर्यो, त्यसलाई अलिकति सुधारिएकै तरिकाले लिएर जाउँ तपाईँले भन्नुभएको छ। त्यो सुधारिएकै तन्त्रमा भनौँ न, अहिलेको तन्त्रमा राजतन्त्रको लागि ठाउँ छ कि छैन, अभिभावकको हिसाबले अथवा अर्नामेन्टल कन्स्टिट्युसनल जे भन्न चाहनुहुन्छ त्यसको लागि तपाईँले कसरी हेर्नुहुन्छ?
यसो छ, म खासै राजतन्त्र भनौँ न, अब हामी त कति नेपाल फर्म भएदेखि 13 पुस्ता 12 पुस्ता त अब राजतन्त्र नै थियो। त्यति टाइम बा विकास गर्नलाई टाइम धेरै नै थियो। त्यसमा चाहिँ राजा महेन्द्रको बेलामा चाहिँ अलिकति इन्डस्ट्रियल डेभलपमेन्टहरू भएको थियो भनौँ न। सो जुनसुकै तन्त्र भए पनि अब सिस्टम चाहिँ कस्तो छ भन्दाखेरि अलिकति लिबरल। जुन बेला चाहिँ राजा महेन्द्रले चाहिँ एउटा हुँदाखेरि जुन एउटा सिस्टम थियो लिबरलाइजेसनको, फरेन इन्भेस्टमेन्ट ल्याउने, इन्डस्ट्रियलाइजेसन गर्ने, भनौँ न अरू देशको नागरिकलाई बोलाएर भनौँ न एउटा समावेशी तरिकाले चाहिँ फर the better good हुन्छ नि, यो देशको इकोनोमी अर्थतन्त्रले चाहिँ राम्रो बनाउनलाई चाहिँ इन्क्लुजिभनेसदेखि लिएर सबै ल्याएर उहाँले जुन बेलाको उदारवाद नीति ल्याउनु भएको थियो, सो त्यो सिस्टम चाहिँ हामीले चाहिने हो। त्यो चाहिँ जुन सरकार आए पनि गर्नुपर्ने काम त्यही नै हुन्छ। तर म चाहिँ अब अभिभावकको रूपमा चाहिँ राजतन्त्र आउनुपर्छ भन्ने त्यसमा चाहिँ म विश्वास गर्दिनँ।
ओके,
म चाहिँ प्र्याग्मेटिजम, यो प्रयोजनवादी सिद्धान्तमा म गर्छु। प्र्याग्मेटिजम भनेको we can adapt with time हुन्छ नि।
राइट,
सो चार्ल्स डार्विनले के भनेको छ भन्दाखेरि not the strongest, not the यो स्मार्टेस्ट हुन्छ नि, intelligent, only the most adaptive survive. So हामीले चाहिँ इकोनोमिक पोलिसीहरू बनाउँदाखेरि, यो सिस्टम चलाउँदाखेरि पनि अडप्टिभनेसको लागि ठाउँ राख्नु पऱ्यो।
okay,
सो अघि मैले भन्दाखेरि चाहिँ अहिलेको सिस्टमलाई एकचोटि चान्स दिउँ, let's see, किनकि अहिले यसो हेर्दाखेरि अलिकति अवेर मान्छे, नयाँ पार्टी आइरहेछ, अनि पुरानो पार्टी पनि अलि सुधारिएको जस्तो कमिटमेन्ट दिइराख्नु भएको छ। सो योचोटिको सिस्टम एकचोटि हेरौँ, भएन भने त्यसपछि गएर बरु डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टरमा चाहिँ हामीले सोच्न सकौँला। यदि यो सिस्टम पनि काम गरेन भने चाहिँ 5 वर्ष हुन्छ हेर्नलाई। तर राजतन्त्र चाहिँ ल्याउँदा चाहिँ मलाई चाहिँ I don't know, मैले चाहिँ त्यो चाहिँ अलि सपोर्ट गर्दिनँ।
ओके। होइन, किन अब यो सोध्नु जरुरी छ, किन अब तपाईँ चुनावको अब धेरै समय छ, अब 30 दिनको हाराहारी मात्र छ, तपाईँले त आउँछ, तपाईँ फिल्डबाटै यो क्वेसन आउन सक्छ, तपाईँले आफूलाई क्लियर गर्नुभयो राम्रो।
हजुर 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 हजुर
दुवैजना धेरै धेरै धन्यवाद, दुवैजनाले क्लियर गरिदिनु भएको छ आफ्नो सोच, आफ्नो थट होइन।
हजुर।
अब तपाईँलाई के लाग्छ, अब जेनजी आन्दोलन त अहिले कुरा निक्लिन्छ, जेनजी आन्दोलनबाट जे भयो अहिले जुन अब 84 82मा अगाडि तानियो भनौँ न, धकेलेर होइन तानियो होइन, त्यसले केही त परिवर्तन ल्याउने देखिया छ होइन। तर अहिले फेरि हेऱ्यो भने एउटा तपाईँहरूलाई म एकदम यो तपाईँलाई दोष त भन्दिनँ म, एउटा प्रश्न, एउटा के कुरा आइरहेको छ भन्दाखेरि बेग्ला बेग्लै दलहरू, नयाँ नयाँ दलहरूमा पनि नयाँ नयाँ उम्मेदवार स्वतन्त्रहरू पनि आफै चाहिँ नि के हुनेवाला छ भने सबै भोट बाँडिनेछ, भोट काटिनेछ र न त पुरानाका राम्राले पाउने भए न त नयाँहरूमा नि के अरे मेजोरिटी भोट आउने भयो, खालि भोट बाँडिने भयो, लास्टमा आएर फेरि हङ पार्लियामेन्ट, त्यही जोडेकै गठबन्धन ठगबन्धन जे भन्न चाहनुहुन्छ त्यो हुने पो हो कि भनेर धेरैको प्रश्न छ। त्यसमा तपाईँलाई सोध्न चाहे तपाईँको के छ यसको जवाफ?
होइन, यसपालि मान्छेहरूले सोचेरै भोट दिन्छ है। अब पुराना दलहरू, किनभने अघि पनि मैले भनिहालेँ, यो जुन जेनजी आन्दोलनले धेरैजनाको सोच विचारहरू र धेरैजनाको चाहनाहरूलाई चाहिँ परिवर्तन गरिदिएको छ। मान्छेहरू परिवर्तन भएकै छन् है। त्यस कारण पुराना होइन हाम्रा भन्दा पनि अब राम्रालाई दिन्छ। त्यस कारण अघि मैले पनि भनिहालेँ, राम्रो मान्छेहरू आउनुपर्छ, पढालेखा मान्छेहरू आउनुपर्छ। त्यो आइसकेपछि चेन्ज त पढालेखा मान्छेले त संसार बनाउँछ, पोलिसीले त बुझेको मान्छेले बनाउँछ नि। या मैले के बुझेको छैन भने म पढेको छु त्यसलाई बुझेर त्यसलाई एन्सर दिन्छु। तर यहाँ चाहिँ के छ भने यो मिल्दैन अहिले, त्यो कुराहरू सबै केही मिल्दैन।
ओके, क्लियरली यसमा रुपेश के भन्नु छ?
हजुर,
योचोटिको अलिक ट्रिकी नै छ सिचुएसन यसो हेर्दाखेरि होइन। सो कुनै पनि पार्टी को भनौँ पार्टीमा भोट दिन भन्दा योचोटि चाहिँ सबै पावर भनेको अहिले मान्छेको लाइक जनताको हातमै छ, उहाँहरूले चाहिँ कसरी चाहिँ लिनुहुन्छ। सो कुनै पार्टीको मान्छे हेरेर हुन्छ नि, इन्डिया इन्डिपेन्डेन्ट क्यान्डिडेट आफ्नो क्षेत्रमा को को उठिराख्नु भएको छ त्यो सबलाई एकचोटि निहालेर अनि त्यसरी इन्डिभिजुअली सेलेक्ट गरेर उहाँहरूले चाहिँ मान्छेले जिताउनुहुन्छ भने चाहिँ त्यसपछि गएर कुनै न कुनै फर्ममा गभर्मेन्टको कोइलेसन हुन्छ नि, किनकि यो त देश विकासको लागि अगाडि बढेको रिप्रेजेन्टेटिभले कोइलेसन गरेर अगाडि बढ्ने, त्यसमा चाहिँ ठुलो कुरा पनि भनौँ न नथिङ न्यू।
ओके
अनि कोलिसन गरेर अगाडि बढे पनि हामीले चाहिँ एन्ड रिजल्ट चाहिँ के हो भने चाहिँ सिस्टम चेन्ज हुनु पऱ्यो, विकास हुनु पऱ्यो। अनि यो जो जो भनौँ अहिलेको लागि चाहिँ यसो हेर्दा फ्र्याक्सन देखे पनि राम्रो मान्छे यदि हाम्रो जनताको काम भनेको चाहिँ राम्रो मान्छे जिताउने हो, त्यस पछाडि गएर जितेको मान्छेले चाहिँ यो डेभलपमेन्ट सँगै मिलेर डेभलपमेन्टको काम गर्ने हो। सो योचोटि चाहिँ अलिक ट्रिकी छ, तैपनि it all depends on people अहिले।
okay, तपाईँ दुवैले त्यही भन्नुहुन्छ, हाम्रो होइन राम्रो, हाम्रो होइन
राम्रो मान्छे भएपछि हाइलाइट भइहाल्छ कि, हाइलाइट भयो।
हो हो
राम्रो जानु पऱ्यो, पहिले पहिले हाम्रो मात्र हुन्थ्यो भन्ने हुन्थ्यो होइन, त्यो राम्रो छ। अब तपाईँहरू त अब जाने बेला हुनलाई म तपाईँहरूलाई सोधिहाल्छु है, तपाईँहरू त अब चुनावी अभियानमा घर दैलोमा गइरहनु पनि जाने क्रम तपाईँको सुरुवात भइसक्यो होला होइन, अब घर दैलो जानैपर्छ होइन।
हजुर,
तपाईँलाई अहिले तपाईँ जाने क्रममा कतिको अहिले सिक्युरिटी हिसाबले, सुरक्षा हिसाबले कतिको अहिले तपाईँ डर छ कि छैन? अब त्यहाँ अब भनौँ न, अब तपाईँ त प्रतिस्पर्धा हुनुहुन्छ, अब तपाईँहरू जे पनि प्रतिद्वन्द्वी नै हुनुहुन्छ कतिजनाको लागि होइन, के छ तपाईँको सुरक्षा हिसाबले तपाईँले कसरी हेर्नु भएको छ यसलाई, आफ्नो सुरक्षा?
अहिले सुरक्षा, हजुर, अहिले त म त अब आफ्नो क्षेत्र, मेरो आफ्नै ठाउँ, आफ्नै गाउँ भएको भएर चाहिँ I think so मलाई अहिले त्यस्तो सिक्युरिटी हिसाबमा चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ केही परेको छैन होइन।
ओके
किनभने आफ्नै अब सबैजना साथीभाइ दाजुभाइहरू नै हुनुहुन्छ, अब यो पुरा क्षेत्रै आफ्नै लाइनमा भएको भएर अहिलेसम्म चाहिँ मलाई टच त्यस्तो केही परेको छैन।
ओके ओके, अनि तपाईँलाई?
त्यस्तो छैन, सेक्युरिटी थ्रेट अहिलेसम्म फिल गरेको छैन।
ओके
अनि यो भनौँ न अलिक डराउने खालको मन भयो हुने मान्छे एक त उठ्दा पनि उठ्दैन। अनि जुन ठाउँमा बसिरहेको छ मान्छेहरू चाहिँ मैले एकदम ऱ्यासनल, बरु उल्टै सपोर्टिभ नै छन् सबैजना। डिफ्रेन्ट पार्टीको मान्छे पनि यसो भेट्दाखेरि पनि उहाँहरू एकदम लजिकल, सपोर्टिभ अनि वेलकमिङै देखिरहेको छु मैले।
अब हुन त आज चाहिँ आर्मी मोबिलाइज पनि भयो देशमा होइन, अब सिक्युरिटीको लागि पनि भएको छ।
हजुर,
तपाईँले अब चुनावी माहौललाई कसरी हेर्नु भएको छ? लास्टतिर हामीहरू चुनावी माहौलले तपाईँलाई अब हुन्छ नै भनेर एकदम देखाइरहेको छ कि अझ पनि तपाईँलाई आफूलाई पनि हुन्छ, तपाईँ आफूलाई आइसक्नु भएको छ, त्यही पनि छ नि अहिले अलिकति ए ला सर्वोच्चको आदेशलाई बाँकी नै छ, सर्वोच्चको सुनवाई भइरहेछ त्यो बाँकी नै छ, अझ पनि खोइ के के कोही आन्दोलन गर्छ भन्ने भने मान्छेहरू पनि आइरहेछन् होइन, तत्त्वहरू पनि हुनुहुन्छ। तपाईँलाई के लाग्छ अब चुनावको लागि हामी रेडी छौँ, देश रेडी छ अब?
अब I think so we don't have other option होइन। अहिले त चुनाव हुनैपर्छ। चुनाव भइसकेपछि नयाँ नआइकन त पुरानोले त फेरि ब्याक टु त्यही ओल्ड स्टोरी। त्यसकारण चाहिँ चुनाव हुनैपर्छ, तर चुनाव हुन्छ पनि।
ओके
सबै नेपालीहरू तयारै छौँ, किनभने उनीहरूले बुझेको छ कि पुरानोलाई हटाउनुपर्छ, नयाँलाई चाहिँ ल्याउनुपर्छ भनेपछि म र पुरा नेपालीहरू नै को आवाजमा चाहिँ चुनाव हुनैपर्छ।
ओके ओके रुपेश,
हजुर, म उहाँसित एकदम अग्री गर्छु। यो चुनाव चाहिँ नगरिकन हामीसित अरू विकल्प हुँदैन, त्यही भएर चुनाव चाहिँ सकेसम्म हामी सबजना मिलेर चुनाव गर्नै पर्यो। यो पुरानो फेरि पुरानो सिस्टम पुरानो पार्टीमा हामी रिस्टोर चाहिँ गर्न चाहिँ हुँदैन।
ओके, अब हाम्रो जाने बेला भइसकेको छ।
हजुर।
मैले अहिले तपाईँसँग अनुरोध पनि गरेको थिएँ, तपाईँले आइसक्नु यत्रो समय दिनुभयो, पहिलो कुरा तपाईँलाई धेरै धेरै धन्यवाद, किनभने आज आइदिनु भयो हाम्रो समय, तपाईँले आएर यत्रो आफ्नो कुरा राख्नुभयो होइन।
Thank you so much.
एउटा हामीले तपाईँको बारेमा इन्डिपेन्डेन्ट उम्मेदवारको बारेमा सुन्ने बुझ्ने मौका पनि पायौँ, तपाईँले कसरी सोचिरहनु भएको छ, यसलाई के गरेर लगाइरहनु भएको छ, त्यो बुझ्ने पनि मौका पाएँ। तपाईँलाई पहिलो कुरा त शुभकामना दिन चाहेँ दुवैजनालाई।
Thank you.
र अब जाँदा जाँदै एकचोटि तपाईँको क्यामेरामा म तपाईँबाट सुरु गर्छु, अर्चन, डक्टर अर्चनबाट केही भन्नु, आफ्नो चुनावको अभियानलाई सहयोग हुने गरी अथवा आफूले भोट माग्ने गरी आफ्नो हेर्ने साथीहरूलाई केही भन्न चाहनुहुन्छ भने प्लिज क्यामेरामा हेरेर केही भनिदिनु होला।
हजुर, नमस्कार सबैजनामा। म डाक्टर अर्चन शमशेर राणा, काठमाडौँ क्षेत्र नम्बर 4बाट चाहिँ यसपालि स्वतन्त्र उम्मेदवारबाट उम्मेदवार दिएको छु। मेरो चुनाव चिन्ह सिरिन्ज हो। स्वास्थ्य, शिक्षा, युवाको रक्षा मेरो मूल एजेन्डा नै। हेल्थ फ्री, स्वास्थ्य चाहिँ सबै नेपालीलाई चाहिँ फ्री हुनुपर्छ, त्यो कुरा हो। शिक्षा फ्री। अब जुन युवाको कुरा गरेको छु, युवा जुन जसको युवाको काँधबाट शिक्षा र स्वास्थ्य बोझ हट्यो भने त्यो युवालाई कति आराम हुन्छ। त्यसकारण यसपालि काठमाडौँ क्षेत्र नम्बर 4 का वासीहरूलाई चाहिँ म विनम्र अनुरोध गर्छु कि यही सुई चिन्हमा भोट हालेर चाहिँ मलाई चाहिँ एकदम धेरै भोट ल्याएर धेरै मत अन्तरमा चाहिँ विजयी बनाउनु हुनु अनुरोध गर्छु, किनभने जे गर्छ सिरिन्जले गर्छ। नमस्ते।
नमस्ते, मेरो नाम रूपेश शाह हो। म ललितपुर 3बाट स्वतन्त्र उम्मेदवारबाट उठिरहेको छु। मेरो चुनावी चिन्ह भङ्गेरा हो। भङ्गेरा चाहिँ अहिले लोप हुँदै गइरहेको भनौँ, हामीले कम कम देखिरहेको छौँ। यो चाहिँ एउटा स्वतन्त्र आवाजको प्रतीक हो। जसरी चाहिँ स्वतन्त्र आवाज चाहिँ दबिँदै गइरहेछ, त्यो हिसाबले जनताले नै स्वतन्त्र आवाजलाई चाहिँ एउटा जगाउनुपर्छ। मेरो एजेन्डा चाहिँ तिनवटा छ: आर्थिक क्रान्ति, यो कर्मचारी तन्त्रको अन्त्य र सोसल वेलफेयर हुन्छ। त्यसमा चाहिँ आर्थिक क्रान्ति नगरिकन, हामीले रेभेन्यू नकमाइकन, देशभित्र पैसै नभइकन हामीले चाहिँ भनौँ न त्यसलाई सहजीकरण, हेल्थ र सुविधा सहजीकरण गर्न सक्दैनौँ। सो हामीले अलिकति लजिकली सोचौँ, अलिक सिस्टमेटिक तरिकाले सोचेर हामीले इकोनोमिक रेभोल्युसन, आर्थिक क्रान्ति ल्याएर देशलाई समृद्ध बनाएर त्यसपछि गएर हामीले चाहिँ सरसुविधामा चाहिँ खर्च गर्न सक्छौँ। र भनौँ न जुन नीति जो मान्छे पनि भोट माग्न आए पनि तपाईँले चाहिँ उहाँको कार्ययोजना, नीति के हो सबै कुरा बुझेर र मान्छे चिनेर त्यसरी नै भोट दिनु होला। ल, thank you.
एकदम thank you very much दुवैजनालाई। फेरि पनि शुभकामना दिँदै अब चुनावको लागि तयारी हुँ भन्दै यहाँको समय र आज साथको लागि धेरै धेरै धन्यवाद यहाँ दुवैजनालाई।
हजुर, ल thank you हजुरलाई बोलाएकोमा।
Thank you so much sir for having us here.
Thank you so much. यति भन्दै अब आजको यो कार्यक्रम यही समापन हुन गइरहेको म जानकारी गर्छु यहाँलाई। तर हामीलाई हेरेर नभुल्नु होला, किन आज आइतबार हो, हाम्रो सोमबार फेरि नियमित कार्यक्रम हुन्छ बिहान 7:15देखि 8:15सम्म हिमालय टेलिभिजनमा, फेरि राति 9 बजीदेखि 10 बजीसम्म हिमालय प्रिमियममा, र हामी युट्युबमा पनि तपाईँहरूले हामीलाई पाउनुहुन्छ हरेक प्रोग्राम। र हाम्रो सोसियल मिडियामा हिमालयको पनि छ र हाम्रो द फ्याब सोको पनि आफ्नै सोसियल मिडिया छ, त्यहाँ पनि क्लिप्सहरू, रिल्सहरू हेर्न नभुल्नु होला भन्दै म समीर यहाँबाट बिदा लिन्छु। Have a good day, evening, night. नमस्कार।
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.